पनि सुसाइड नोट अथवा दिनेश पाण्डेले लेखेको हो कि होइन, त्यसलाई पनि के भन्दाखेरि ल्याब परीक्षणबाट अक्षर होइन टेस्टिफाई गरिन्छ र त्यो प्रमाणित हुन्छ। त्यो पनि अनुसन्धानको पाटो हो। तपाईँलाई चिमर्दाखेरि अथवा कमिलाले तपाईँलाई टोक्दाखेरि शरीरलाई कति पीडा हुन्छ भने मैले कसैलाई मारेर मैले नै चाहिँ छुरी अथवा तलवार अथवा कुनै धारिलो हतियारको पीडा मैले सहन सक्छु? शरीरमा लगाएका सम्पूर्ण अङ्गहरूलाई निकालेर हुबहु चाहिँ के भन्दाखेरि त्यहाँ खत चोट र के प्रहार भएको छ त्यसलाई चाहिँ एउटा नोटिफाई गरिन्छ, एउटा मुचुल्का बनाएर उतारिन्छ। त्यसले पनि चाहिँ यो घटनालाई प्रमाणित गर्दछ। घटनाको प्रकृति हेर्दाखेरि अब सुसाइड नोट लेखेर आफूले आफू नै छातीमा छुरी हानेर आत्महत्या कसैले गर्दैन। यो अपराध आचार संहिता अन्तर्गत पनि यसले परिभाषा गरेको पाइँदैन। माइली भाउजूलाई अब जुन कुरा आइरहेछ त्यो चाहिँ अब अनुसन्धानले हामीले अब अहिले नै एकिन यो भनेर ठोक्का गर्न मिल्दैन। अब चारित्रिक कुराहरू पनि हुन्छन्, त्यसमा के अनुसन्धानले तान्छ नै। अब उहाँलाई बोलाएर सत्य तथ्य बयानका कुराहरू पनि प्रहरीले चाहिँ उजागर गर्ने नै छ। त्यसमा चाहिँ हामी अब विश्वस्त हुनु नै पर्दछ र जति कुराहरू बजारमा आएका छन् ती कुराहरूलाई के गर्नुपर्छ भन्दाखेरि प्रहरीले चाहिँ एक एक गरेर केलाएर अनुसन्धानको दायरामा लिएर होइन राइट रङलाई छुट्याएर अगाडि बढेको खण्डमा दुधको दुध पानीको पानी यथार्थ चाहिँ यो चाहिँ घटनाको चाहिँ उजागर अवश्य पनि हुन्छ। यो घटना कन्ट्रोभर्सियल छ, त्यो सेवन गर्छ। लागु औषधमा पनि दुई तिन प्रकारको हुन्छ, उत्तेजनात्मक, भ्रमात्मक र शिथिलात्मक हुन्छ। हेर्नुहोस्, उत्तेजनात्मक भनेको स्म्याक ब्राउन सुगरले एकदम एक्साइटेड गराउँछ मान्छेलाई। अब तपाईँको अब अर्को चाहिँ यो नाइट्रोसेन होइन नोबिल जस्ता इन्जेक्सनहरूले भ्रम सिर्जना गर्छ, बसे बसे पनि मान्छे उडी जस्तो देख्छ। अर्को के हुन्छ, गाँजा। गाँजा चरेसले के गर्छ भन्दा शिथिल बनाउँछ, उसले अपराध गर्दैन, शिथिल हुन्छ। दिनेश पाण्डे अब विदेशमा चाहिँ नि अब एउटा सर्भिस होल्डर भएर बसेको अवस्थाका कुराहरू पनि विद्यमान भए। त्यसमा श्रीमान श्रीमतीको चाहिँ बिचको अन्तर्द्वन्द्वको चाहिँ कुराहरू पनि बजारमा आए। स्वयं चाहिँ परिवारका आफन्तजनहरूले पनि श्रीमान श्रीमतीको चाहिँ व्यवहार सद्भाव होइन एक आपसी मेलमिलाप नभएर पटक पटक विवादास्पद परिस्थितिमा प्रहरी समक्ष गएर पनि चाहिँ विवादलाई चाहिँ समाधानको बाटो खोजेका कुराहरू पनि कागज भएका कुराहरू पनि देखिए। घटनास्थलमा प्रहरी पुग्नुभन्दा पहिला कुनै व्यक्ति प्रवेश गर्यो कि गरेन त्यसले पनि माने राख्दछ।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी फेरि एकजना अतिथिको साथ उपस्थिति भइसकेको छौँ, जो हाम्रो यस्ता अतिथि हुनुहुन्छ जो देश र जनतालाई एकदमै नजिकबाट निहालिसक्नुभएका, देशको लागि अहोरात्र खटेर आफ्नो भूमिका दिइसक्नुभएका पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा पन्थीजी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। र आज हामी विशेष के कुरामा रहेर कुराकानी गर्नेछौँ भने तारकेश्वर नगरपालिका वडा नम्बर 2 पद्मसल भन्ने ठाउँमा एउटा जुन विध्वस्त हत्या भएको छ, जहाँ चारजनाको परिवारको हत्या भएको छ। श्रीमान श्रीमती दुईटा छोरा र छोरीको जुन हत्या प्रकरणले एउटा चाहिँ विशेष रूप लिइसकेपछि हाम्रा उहाँ एउटा चाहिँ हिजो सुरक्षामा अहम भूमिका खेलेको व्यक्तिको पनि केही कुरा आउँछ कि भन्ने कुरा लिएर हामी उहाँ समक्ष आएका छौँ। धेरै व्यक्तिहरूले धेरै कुरा गरेछन्, कसैले चाहिँ माइती पक्षको कारणले गर्दा आज यो दुर्घटना हुन पुगेको छ भनेछ भने कसैले केटाकै पक्षको कारणले गर्दाखेरि यो दुर्घटना हुन पुगेको छ भनेको छ। साँच्चै नै यो दुर्घटना कसरी किन र हुन पुग्यो भन्ने सवालमै रहेर उहाँसँग हामी आज संवाद गर्नेछौँ। केपी सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद हरि सर, धन्यवाद।
तपाईँले तारकेश्वर नगरपालिकाको एउटा जुन एउटा दर्दनाक घटना त हेरि नै सक्नुभयो, तपाईँले केही मिडियामा बोली पनि सक्नुभयो, यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो घटना अत्यन्त दुःखदायी घटना हो। यो समाजलाई रूपान्तरण गर्नुभन्दा पनि सामाजिक पद्धति, संरचना र पारिवारिक स्थितिलाई समेत एउटा च्यालेन्ज गर्ने अधोगतिको पराकाष्ठा र पीडामय चाहिँ घटनाको रूपमा मैले यसलाई विश्लेषण गरेको छु। अब त्यसमा विभिन्न पाटो र बाटोका कुराहरू आउँछन्। अब किन भन्दा घटनामा चार चारजना मान्छेको मृत्यु भएको छ, हत्या भएको अवस्था पनि छ। त्यसमा चाहिँ माइती पक्षबाट चाहिँ अब किन भन्दा केटा पक्षकोलाई आरोप लगाइएको अवस्था छ भने अब केटा पक्षबाट माइती पक्षलाई आरोप लगाइएको कन्ट्रोभर्सियल कुराहरू यसमा आएको छ।
हजुर,
यो कुरालाई चिरफार गर्नको लागि के छ भन्दा प्रहरी अनुसन्धान नै एउटा केन्द्रित बन्ने प्रश्न हो।
हो,
सर्वप्रथम के हुन्छ भन्दा प्रहरीले जब यो घटना लाई चाहिँ अनुसन्धानको प्रक्रियामा प्रारम्भिक अनुसन्धानमा जान्छ। जानुभन्दा पहिला के हुन्छ भन्दाखेरि अब त्यो घटनास्थल भएको ठाउँमा अन्य मान्छे प्रवेश गर्यो कि गरेन त्यो एउटा पार्ट छ। र त्यसमा चाहिँ के भन्दा श्रीमान भनौँ श्रीमती बच्चा बच्ची सुतेको कोठाको चुकुर लागेको पछि खोलिएको भन्ने कुरा पनि आएको अवस्था पनि छ। यो अपराधलाई कसरी यो चाहिँ यस्तो विभत्स घटना गयो, यो नरसंहार कसरी भयो, एउटा वंश भनौँ न नाशै भएको अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि यो अत्यन्त चाहिँ दुःखदायी र पीडादायी घटनाक्रम नै हो। सर्वप्रथम त्यो घटनास्थलमा प्रहरी पुग्नुभन्दा पहिला कुनै व्यक्ति प्रवेश गर्यो कि गरेन त्यसले पनि माने राख्दछ। किन भन्दाखेरि घटनास्थललाई सुरक्षित गर्नु पर्दछ, यो जननागरिकले बुझ्ने कुरा हो। यस्ता जघन्य अपराधहरू कहीँ घटे भने प्रहरीलाई खबर गरेर प्रहरी नआउन्जेलसम्म त्यहाँ कुनै पनि मानिसको प्रवेश गर्नु हुँदैन। किन हुँदैन भन्दा त्यसमा के हुन्छ भन्दा कथम कदाचित श्रीमान श्रीमतीको द्वन्द्वको बावजुद पनि अन्य कुनै षड्यन्त्रबाट थर्ड चाहिँ समूह या व्यक्तिबाट सुनियोजित षड्यन्त्र गरिएको भए त्यसमा प्रवेश गर्दाका भनौँ फुटप्रिन्टका कुराहरू, अब तपाईँको चाहिँ के भन्दा फिङ्गरप्रिन्टका कुराहरूलाई पनि प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गर्ने र त्यसलाई लिफ्टिङ गर्ने कार्य समेत गर्दछ। यसमा चाहिँ के छ भन्दाखेरि यो बन्द कोठामा भएको चाहिँ नि हत्या नरसंहार हो भन्ने हामीले ठानेका छौँ। र यसमा विगत चाहिँ नि हामीले समयलाई हेर्दा दिनेश पाण्डे अब विदेशमा चाहिँ नि अब एउटा सर्भिस होल्डर भएर बसेको अवस्थाका कुराहरू पनि विद्यमान भए। त्यसमा श्रीमान श्रीमतीको चाहिँ बिचको अन्तर्द्वन्द्वको चाहिँ नि कुराहरू पनि बजारमा आए। स्वयं चाहिँ परिवारका आफन्तजनहरूले पनि श्रीमान श्रीमतीको चाहिँ व्यवहार सद्भाव होइन एक आपसी मेलमिलाप नभएर पटक पटक विवादास्पद परिस्थितिमा प्रहरी समक्ष गएर पनि चाहिँ विवादलाई चाहिँ समाधानको बाटो खोजेका कुराहरू पनि कागज भएका कुराहरू पनि देखिए। र त्यसमा चाहिँ के भन्दा दिनेश पाण्डेले एउटा सुसाइड नोटका कुराहरू पनि लामो समयदेखि लेखेको चाहिँ कुराहरू पनि आएको छन्। प्रहरीले त्यो कुरालाई बरामद गरेको अवस्था पनि छ। यसमा एउटा प्रश्न के जान्छ भने सुसाइड नोट अथवा दिनेश पाण्डेले लेखेको हो कि होइन, त्यसलाई पनि के भन्दाखेरि ल्याब परीक्षणबाट अक्षर होइन टेस्टिफाई गरिन्छ र त्यो प्रमाणित हुन्छ, त्यो पनि अनुसन्धानको पाटो हो। र यसमा सर्वप्रथम घटनास्थल प्रकृतिले नै यो घटनाको चाहिँ वास्तविकता उजागर गर्दछ। सेकेन्ड पार्ट भनेको चाहिँ के भन्दाखेरि लास जाँच प्रकृति हुन्छ। लास जाँच प्रकृतिमा शरीरमा लगाएका सम्पूर्ण अङ्गहरूलाई निकालेर हुबहु चाहिँ के भन्दाखेरि त्यहाँ खत चोट र के प्रहार भएको छ त्यसलाई चाहिँ एउटा नोटिफाई गरिन्छ, एउटा मुचुल्का बनाएर उतारिन्छ, त्यसले पनि चाहिँ यो घटनालाई प्रमाणित गर्दछ। अर्को पाटो के भन्दा तपाईँको चाहिँ पोस्टमार्टम भन्ने अहम विषय राख्दछ। पोस्टमार्टममा एउटा डक्टरको 5-6 जना समूहबाट चाहिँ एउटा पोस्टमार्टम गर्दाखेरि के कस्ता कुराहरू देखिन्छन् त्यसले पनि प्रमाणको भारलाई अलिकति प्रमाणित गर्दछ र कसबाट किन कसरी कुन अवस्थामा अनि कुन कस्तो औजार प्रयोग गरेर यो हत्या भएको भन्ने कुरालाई जस्टिफाई गर्छ। त्यतिले पनि के भन्दा यदि चाहिँ दिनेश पाण्डेले अब चाहिँ एउटा ड्रग्सको नसा थियो या डिप्रेसनमा परेको अवस्था थियो भने अब पोइजनिङका कुरा पनि हुन सक्छन्। किन एकजना व्यक्तिले तिनजना मान्छेलाई मार्नुको पछाडि
हजुरले डिप्रेसनको कुरा गर्दा उहाँकै ठुल्दाइले के भनेको थियो भने मेरो भाइ त्यो हत्या गरेको एक दिन अगाडिसम्म पनि हामीले खासै डिप्रेसनमा भाइलाई देखेका थिएनौँ, हाम्रो भाइ त्यस्तो मादक पदार्थ सेवन गर्ने व्यक्ति पनि होइन भनेर यही मिडियाबाट भनिसकेको अवस्था छ।
नै मैले यो अनुसन्धानको पाटोको लागि कुरा गरेँ, किन भन्दा अब उहाँ जुन मृतक दिनेशसँग त हामीले अब उहाँको आनी बानी व्यवहार बसा उठा होइन आहार व्यवहारका बारेमा त हामीलाई थाहा छैन। यो इन्भेस्टिगेसनको पाटोमा के हुन्छ भन्दा एकजनाले तिनजनालाई मान्छेलाई मार्दाखेरि ती बच्चा बच्ची अथवा श्रीमतीलाई केही चिजहरू खुवाएर बिहोस बनाएर हत्या गर्ने प्रयोजन पनि हुन्छन् र विगतमा यस्ता घटनाहरू दर्जनौँ भएको अवस्था पनि छ। त्यसैमा एउटा अनौठो प्रश्न के छ भन्दाखेरि यी त प्रमाणका कुराहरू भए, अब त्यसमा चाहिँ एक आपसी सम्बन्ध यसमा के छ भन्दाखेरि आग्रह, दुराग्रह, रिसिबी, प्रतिशोध र स्वनियोजित र रणनीतिक हिसाबमा पनि योजना बनाएर पनि यस्ता घटनाहरू घटेका हुन्छन्। एउटा प्रबल प्रश्न के रहन्छ भन्दा हुन त यसमा प्रहरीले चाहिँ के भन्दा अब मोबाइलका विभिन्न चाहिँ शङ्कास्पद अथवा मोबाइलको डिटेल्स कलहरू भाइबर अथवा भनौँ इमो यावत कुराहरू, च्याटिङ, म्यासेज, अब भोइस रेकर्ड, कल डिटेल्स यावत कुरा त प्रहरीले अनुसन्धानमा ल्याउँछ नै, त्यो बिस्तारै आउने कुरा हुन्। त्यसबाट पनि प्रमाणित प्रमाणलाई त प्रमाणमा लाग्ने भारलाई पुष्टाइ गर्ने आधार पनि त्यसबाट देखिन सक्थ्यो। त टेक्नोलोजिकल एउटा संसार हो, त्यो पनि एउटा पाटो छ भने यसमा एउटा के छ भन्दाखेरि आत्महत्या कर्तव्य त हत्या नै हो, तर यो आत्महत्या दिनेश पाण्डेको आत्महत्या संदिग्ध अवस्थाको देखिएको अवस्था छ। संदिग्ध अवस्था कस्तो भन्दाखेरि हो, यो चाहिँ नि तपाईँको चाहिँ नि अब जस्तै मान्छेले लागु औषध सेवन गर्छ, लागु औषधमा पनि दुई तिन प्रकारको हुन्छ, उत्तेजनात्मक, भ्रमात्मक र शिथिलात्मक हुन्छ। हेर्नुहोस्, उत्तेजनात्मक भनेको स्म्याक, ब्राउन सुगरले एकदम एक्साइटेड गराउँछ मान्छेलाई। अब तपाईँको अब अर्को चाहिँ यो नाइट्रोसेन होइन, नोभिल जस्ता इन्जेक्सनहरूले भ्रम सिर्जना गर्छ, बसे बसे पनि मान्छे उडी जस्तो देख्छ। अर्को के हुन्छ, गाँजा। गाँजा चरेसले के गर्छ भन्दा शिथिल बनाउँछ, उसले अपराध गर्दैन, शिथिल हुन्छ। त्यही भएर यो ड्रग्सलाई उत्तेजनात्मक, भ्रमात्मक, शिथिलात्मक प्रयोग।
र दाइले के पनि भन्नुभएको थियो नि, मेरो भाइ अलिक छिटो रिसाउँथ्यो भन्ने कुरा पनि गर्नुभएको थियो।
त्यही त एउटा त्यसमा मैले के पाएँ भने अब त्यो जस्तै अहिले मिडियामा आएका कुरा आफन्तबाट बुझ्दाखेरि कुरा श्रीमान र श्रीमतीको चाहिँ नि सम्बन्ध राम्रो नभएको कुराहरू देखियो। यो विशेष सन्दर्भलाई हामीले प्रहरीलाई अनुसन्धानमा टेवा पुरोस्, सत्य तथ्य सार्वजनिक होस् होइन, अपराधकर्मी कोही थर्ड व्यक्तिबाट नियोजित षड्यन्त्र हो भने त्यो पनि पर्दाफास होस् होइन।
हजुर हजुर,
अपराधी चाहिँ नि एउटा आचार संहिताले के भन्छ भन्दाखेरि बरु 100 जना निरपराधी छुटुन्, किन 100 जना अपराधी छुटुन्, तर एउटा निर्दोष निरपराधी चाहिँ नपरोस् भन्ने एउटा, नफस्योस् भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता पनि छ।
नफस्योस् भन्ने हो।
तदनुरूप के हो भन्दा असार 15 को कुरा, खिर गएको कुराहरू, खिरमा मेबी पोइजन पनि हुनसक्छ, किनभने अब अनुसन्धानको पाटो न हो, हुनसक्छ। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि र अर्को पार्ट के छ भन्दा दिनेश पाण्डेले चाहिँ नि के भन्दाखेरि सुसाइड गर्ने अवस्थामा तार लगेको, आफू चाहिँ आत्महत्या गर्न बाध्य भएको र सुसाइड नोटमा पनि बच्चा बच्चीलाई पनि सँगै लिएर जान चाहन्छु यावत कुराहरू एउटा भाव विह्वलका कुराहरू पनि प्रस्टाइ गएको, श्रीमतीबाट मलाई भनौँ न अलिकति मर्यादा नदिएको, सम्मान नगरेको, एक अन्तर द्वन्द्व भएका कुराहरू पनि त्यसमा उल्लेख भएको पाइयो।
हजुर,
तर एउटा कुरो के छ भन्दाखेरि श्रीमान र श्रीमतीको अन्तर्द्वन्द्वबाट एक अर्कोले हिट गर्नु भनौँ त्यो खालको चाहिँ घटना घटाउनुमा चाहिँ अब यस्ता घटनाहरू विगतमा पनि भएका छन्, नभएका होइनन्। तर कहीँ कथाचित चाहिँ के भन्दा श्रीमतीलाई नै अब एट्याक गर्दाखेरि श्रीमतीले चाहिँ नि प्रत्याक्रमण गर्दाखेरि त्यो खुकुरी उसमा लागेको हो कि भन्ने एउटा प्रश्न आउँछ। हेर्नुहोस्, होइन भने तपाईँलाई चिमट्दाखेरि अथवा कमिलाले तपाईँलाई टोक्दाखेरि शरीरलाई कति पीडा हुन्छ भने मैले कसैलाई मारेर मैले नै चाहिँ छुरी अथवा तलवार अथवा कुनै धारिलो हतियारको पीडा मैले सहन सक्छु? मैले सक्दैन। यो एउटा मेन पोइन्ट चाहिँ के भन्दा कन्ट्रोभर्सियल कुरा हो। र मैले पहिले भनेको
त्यहाँको दृश्य कस्तो पनि थियो भन्ने छ भने के नानी बाबु चाहिँ खाटमाथि छन्, श्रीमती खाट तल छ र आफू चाहिँ आफ्नै कोठामा गएर मृत अवस्थामा भेटिएको छ।
यिनै कुराले के गर्छ भन्दाखेरि क्वेसन जन्माउँछ। किन भन्दाखेरि एउटा बाबुले अब 13 वर्ष 8 वर्षका आफ्नै सन्ततिलाई जहाँसम्म चाहिँ के भन्दा मार्न सक्दैन त होइन, सक्दैन भन्न सकिँदैन, तथापि यो घर रियर घटनाहरू हुन्छ। त्यो बच्चाहरूको दोष थिएन नि त। श्रीमतीसँग वाद विवाद प्रतिवाद हुँदाखेरि हानाहान हुँदा त्यो एउटा घटना हुन सक्ने अवस्था देखिन्छ। बच्चा बच्ची खाटमा छन् मृतक अवस्थामा, सरिता पाण्डे तल चाहिँ भुइँमा छन्, दिनेश पाण्डे आफ्नै कोठामा चाहिँ भनौँ उत्तानो अवस्थामा चाहिँ मजाले सुतेको अवस्था छ।
आफ्नै कोठामा छ।
भनेपछि अब के भन्दाखेरि अब यसमा अन्य पक्षको कुनै षड्यन्त्र छ कि भन्ने खालको अनुसन्धान केन्द्रित हुन्छ।
र हामीहरूले ती गएर त्यो स्थानीयसँग सोद्धाखेरि चाहिँ के भन्नुभएको थियो भने त्यो दिन अत्यधिक पानी परेकोले गर्दाखेरि र तपाईँलाई उहाँहरूको सिसा कस्तो छ अरे बाहिरको आवाज भित्र नजाने, भित्रको आवाज बाहिर नआउने खालका सिसा प्रयोग गरेछ भनेर दाइले पनि भन्नुभएको छ।
हेर्नुहोस्,
त्यसैले चाहिँ समाजका मान्छेले थाहा नपाएको हो हामीहरूले भन्ने कुरा पनि राखेका छौँ।
एउटा कुरो के छ भन्दाखेरि अब तपाईँको 13 वर्षको बच्चा अलि सेन्सिटिभै हुन्छ, अब 8 वर्षको नानी पनि सेन्सिटिभ, किनभने यताउति हार गुहार यहाँ त्यहाँ पनि गलत भयो यहाँ भयो भन्ने कुराहरूमा चेतना आइसकेको अवस्था पनि हुन्छ। हेर्नुहोस् होइन, उनीहरूले हार गुहार गर्न नपाएको अवस्था छ भनेपछि यसमा के हुन्छ भन्दाखेरि अब यो त हेर्नुहोस् प्रहरीलाई अनुसन्धानको पाटोमा सहज होस् भनेर हामीले एउटा अनुभव, विज्ञता, क्षमता, प्रशिक्षण र चाहिँ विगतमा दर्जनौँ चाहिँ अनुसन्धान गरेको अवस्था र पाटो र बाटोलाई हामीले केलाएर भन्ने कुराहरू हुन्।
हजुर,
यसमा मैले पहिले भनिसकेँ यस्ता जघन्य अपराधमा चाहिँ के भन्दा नित्यान्त तपाईँको चाहिँ धन सम्पत्ति पहिलो हुन्छ, स्त्री गमनका कुराहरू दोस्रो हुन्छ, तेस्रोमा रिसिभी को चाहिँ तिनवटा चाहिने विषयहरू यस्ता घटनामा चाहिँ प्रश्रय पाए हुन्छ। तीनमध्ये एउटा हुनसक्छ भन्ने कुरो हाम्रो पनि विश्लेषण हो। तर घटनाको प्रकृति हेर्दाखेरि अब सुसाइड नोट लेखेर आफूले आफू नै छातीमा छुरी हानेर आत्महत्या कसैले गर्दैन।
यो आचार अपराध आचार संहिता अन्तर्गत पनि यसले परिभाषा गरेको पाइँदैन।
हजुर,
त्यसैले यसमा के छ भन्दाखेरि यो घटनालाई प्रहरीले चाहिँ के भन्दाखेरि सूक्ष्म रूपमा अनुसन्धान गरेर छर छिमेक साथी विगतको चाहिँ पृष्ठभूमि दिनेश पाण्डेको चाहिँ
त्यसैमा विगतको कुरा मैले जोड्न चाहिहालेँ। बच्चा बुच्ची र आमा एउटा खाटमा सुत्ने, दिनेशजी चाहिँ आफ्नो रुममा सुत्नुहुन्थ्यो, तिनजना एकातिर एकजना एकातिर पनि सुत्ने बानीले गर्दाखेरि कहीँ कतै यो घटना घटेको हो कि दुईजनासँग एउटा मिसअन्डरस्ट्यान्डिङ एउटा जुन हुनुपर्ने श्रीमान श्रीमतीमा नभएर हो कि पनि भन्छन्। यसलाई कसरी हेर्न सकिन्छ?
होइन, हामीले त्यहाँको स्थलगत अब अध्ययन अनुसन्धान र चाहिँ छिमेकी अब बाट पाएका बुझेका कुराहरूले गर्दा श्रीमान र श्रीमतीमा चाहिँ राम्रो सम्बन्ध थिएन होइन। नहुनुमा अब त्यो अनुसन्धानले बताउला ती कुराहरू सबै कुरा अन्डर इन्भेस्टिगेसनमा रहेको प्रहरीले अनुसन्धान गरेको कुरामा हामीले धेरै कुराहरूलाई बोल्न पनि मिल्दैन र प्रहरीलाई अनुसन्धानमा थप मद्दत पुग्ने कुराहरूलाई हामीले बाटो पाटो अनुसन्धानको चाहिँ प्रक्रिया र यसलाई चाहिँ नि सफल अनुसन्धान गर्ने तौर तरिकालाई यी कुराहरूलाई चाहिँ अँगाल्न सक्यो भने सफल हुन्छ भन्ने कुरामा हामीले एउटा सुझाव सल्लाह र सहयोग गरेको अवस्था पनि हो। अब त्यसमा के छ भन्दाखेरि श्रीमान अब श्रीमतीलाई बुझाइमा चाहिँ प्रहरीमा पनि पटक पटक एउटा झगडा विवादले चाहिँ गएको अवस्था, अब त्यो अब जग्गा जमिनका कुराहरू किनेको लिएको ऋणधनका कुनै कुराहरूको अवस्था र चाहिँ के भन्दाखेरि अब दिनेशको चाहिँ कतै अन्य सम्बन्धका परिस्थितिका कुराहरू पनि यसमा अनुसन्धानमा उहाँलाई ल्याउनु पर्ने अवस्था चाहिँ बन्छ। किन कुरा त आए, यो त सानो घटना कुरो होइन।
किनभने प्रश्न आउनु पर्यो, उहाँले पनि आफ्ना कुरा राख्नुभयो भने झन् प्रश्न हुन्छ।
उहाँलाई होइन, उहाँ माइली भाउजूलाई अब जुन कुरा आइरहेछ त्यो चाहिँ अब अनुसन्धानले हामीले अब अहिले नै एकिन यो भनेर ठोक्का गर्न मिल्दैन। अब चारित्रिक कुराहरू पनि हुन्छन्, त्यसमा के अनुसन्धानले तान्छ नै। अब उहाँलाई बोलाएर सत्य तथ्य बयानका कुराहरू पनि प्रहरीले चाहिँ उजागर गर्ने नै छ, त्यसमा चाहिँ हामी अब विश्वस्त हुनु नै पर्दछ। र जति कुराहरू बजारमा आएका छन् ती कुराहरूलाई के गर्नुपर्छ भन्दाखेरि प्रहरीले चाहिँ एक एक गरेर केलाएर अनुसन्धानको दायरामा लिएर होइन राइट रङलाई छुट्याएर अगाडि बढेको खण्डमा दुधको दुध पानीको पानी यथार्थ चाहिँ यो चाहिँ घटनाको चाहिँ उजागर अवश्य पनि हुन्छ। यो घटना कन्ट्रोभर्सियल छ। यसमा चाहिँ दिनेश पाण्डे र चाहिँ उहाँको श्रीमतीको बिचको द्वन्द्वको पछाडि अन्य शक्ति अन्य समूहको पनि यसमा हात रहेको हुनसक्छ। यो पाटोमा पनि प्रहरी अनुसन्धान केन्द्रित हुन्छ जस्तो मलाई लाग्दछ।
मैले अर्को पनि क्वेसन जोड्न चाहेँ। उहाँ चाहिँ अहिले बेलायतको लागि भिसा लागिसकेको अवस्था थियो र त्यो भिसा लाग्नुभन्दा अगाडि म विदेश जान्छु भनेर आफ्नो श्रीमानसँग चाहिँ उहाँले जानकारी नगराएको र घटना घटेको 2 दिन पहिले मात्रै श्रीमानले जानकारी पाएकोले गर्दा पनि यो घटना घटिएको हो कि भनेर चाहिँ उहाँको ठुल्दाइले प्रष्टै भन्नुभएको छ, यो घटना त्यहीँबाट सिर्जना पनि भएको हुनसक्छ भन्ने कुरो छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, यसमा यस्तो हो, अब चाहिँ अब आफ्नो श्रीमती श्रीमानलाई जानकारी नभएको अवस्थामा विदेश जानलाई पासपोर्ट लिएर भिसा लागेको अवस्थामा त्यहाँ एउटा कन्ट्र्याक्सन माने विवादास्पद परिस्थिति जन्मिन्छ। हेर्नुहोस्, अब किन भन्दा अब बेलायतमा जाने जान के कसरी कुन कारणले जान लाग्नुभयो, कुन थ्रो जान लाग्नुभयो, यावत कुराहरू पनि एक आपसमा चाहिँ एउटा द्वन्द्व सिर्जना भएर यसले पनि यो घटनालाई होइन केही न केही चाहिँ 5-10% चाहिँ प्रश्रय दिएको त अवश्य पनि त्यसबाट हुन्छ।
हजुर।
हेर्नुहोस्, जब आफ्नो श्रीमतीले भिसा लगाएर बेलायत जानको लागि भिसा नै इस्यु भएको अवस्थामा 2 दिन पहिला मात्रै चाहिँ श्रीमानलाई थाहा हुन्छ भने त्यसबाट पनि एक आपसमा चाहिँ अन्तर्द्वन्द्वमा जन्मेको अवस्था छ। यसलाई पनि प्रहरी अनुसन्धानबाट केलाउनु पर्ने पाटो चाहिँ प्रश्न देखिन्छ। हेर्नुहोस्,
र अर्को कुरो, त्यहीँका हामीहरूले स्थानीय महिला दिदीबहिनीहरूसँग सोद्धाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने मेरो छोराछोरीलाई मेरो श्रीमानले माया गर्नुहुन्न भन्ने कुरा पनि राखिएको छ, होइन, भिडियोमा आइसकेको छ। र म श्रीमानलाई किन छोड्न सक्दिनँ भने मेरो छोराछोरीको कारणले पनि छोड्न सक्दिनँ, त्यसैले म अहिले छोडपत्र नगरेको भन्ने अभिव्यक्ति पनि आएको छ।
होइन, यसमा के छ भन्दाखेरि अब मेरो बुझाइमा मैले बुझेको जानेको सुन्नमा आएका कुराहरूमा प्रहरीमा गएर हामी मिलेर बस्नुपर्छ, छोडपत्र पछि गरौँला भनेर प्रहरीबाट समाधान होइन मेलमिलाप गराउने काम, किन छोडपत्र त अदालतले गर्ने हो, प्रहरीले त के भन्दा शान्ति सुरक्षा अमन चयन वा अशान्ति अराजकता जीवधनको सुरक्षा घटित अपराधलाई सफल अनुसन्धान र देशमा चाहिँ शान्ति आन्तरिक शान्ति सुरक्षाको कवचको रूपमा अब सुरक्षा प्रदान गर्ने अङ्ग भनेको प्रहरी हो। अब प्रहरीबाट त चाहिने सम्बन्ध विच्छेद हुँदैन। अनि बालबच्चा भएको हुनाले अब श्रीमानलाई एउटा बाध्यता हिसाबमा चाहिँ नि रहनुपर्छ, बच्चा बच्चीले भोलि बाउ खोज्लान् भन्ने हिसाबमा यो परिस्थिति आएर त्यहाँ पनि एउटा के भन्दा एक आपसी चाहिँ एउटा दरार उत्पन्न भएबाट पनि केही न केही तपाईँको अनुसन्धानमा यो घटनामा पनि यो पाटोले पनि एउटा केही आयाम घटनामा थपेको चाहिँ मलाई लाग्दछ। हेर्नुहोस्,
अन्तिम प्रश्न मैले अब हजुरलाई राख्न चाहेँ, यो घटना माइती पक्षले भएको हो कि घरको केटाको पक्षले भएको हो कि समग्र यसलाई यो घटना कसरी घट्यो होला, यो दुवै पक्षको कारणले घटेको हो कि तपाईँको एनालाइसिसले के भन्छ? तपाईँ त धेरै पुरानो, तपाईँले चाहिँ आफ्नो अनुसन्धानको पाटो अथवा एउटा चाहिँ शान्ति सुरक्षा दिइसकेको व्यक्ति पनि हुनुहुन्छ, डिएसपी भन्ने सानोतिनो कुरो पनि होइन।
होइन,
तपाईँको अनुसन्धानले के अथवा तपाईँको यो नलेजले के भन्छ होला, यो दुवै माइती र घरको पक्ष अथवा माइतीकै कारणले अथवा घरकै कारणले यसलाई कसरी हेर्न सकिन्छ?
मूलत हेर्नुहोस्, माइती र घरको पक्षभन्दा पनि जो जस्तो पक्ष जहाँ भए तापनि अन्तर सम्बन्ध भनेको श्रीमान र श्रीमतीको हुन्छ। श्रीमान र श्रीमतीको सम्बन्ध अन्तर सम्बन्ध बिग्रेपछि आरोप प्रत्यारोप चाहिँ लाग्दछन्। हेर्नुहोस् है, अब आफ्नो चाहिँ नि माइती पक्षले आफ्नै चेलीबेटीको सम्मान नगर्ने अथवा ज्वाइँ होइन प्रति चाहिँ विभेद गरेका अथवा माया नगरेको, श्रीमानले गर्नुपर्ने दायित्व निर्वाह नगरेको कुरामा आक्षेप र आरोप लगाउने चाहिँ स्वभावतः कुराहरू हुन्। र उतापट्टि मृतक पक्षको चाहिँ केटा पक्षबाट पनि यताको पक्षलाई चाहिँ के भन्दा आरोपित जुन एउटा बिचको द्वन्द्व सृजना भएको छ नि, द्वन्द्वको बिचमा अर्को प्रतिद्वन्द्व जन्मेको छ, यही नै यथार्थ हो। तर के भन्दा अनुसन्धानमा रहेको विषयलाई यो ठोक्का तरिकाले अहिले भन्न मिल्दैन सर। हेर्नुहोस्,
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आजको जुन संवाद हामीले गऱ्यौँ एउटा तारकेश्वरको घटनालाई लिएर, जुन चारजना परिवारको विध्वंस हत्या भएको कुरालाई लिएर जुन संवाद गऱ्यौँ, मैले सोध्न छुटाएका यसमा चाहिँ आज यो पनि शब्द राख्न पाइयो भने आम नेपाली जनता प्रश्न हुन्थे भन्ने शब्द पनि बाँकी छ भने बताइदिनुहोस् त।
म सम्पूर्ण आदरणीय जनसमुदायहरूमा सबभन्दा के भन्दा सबभन्दा घरलाई शान्तिमय बनाउनु पर्यो। श्रीमान श्रीमतीको कारणले गर्दा बच्चा बच्चीको भाग्य र भविष्य चाहिँ बिगार्नु, यसो हत्यासम्म हुने घटनाहरू घट्नु भएन। समाज नै एउटा परिवार नै सचेत र जागरुक र चाहिँ एउटा के भन्दाखेरि जिम्मेवार हुनु पर्यो। अब यो जिम्मेवारीलाई बोध गर्नु पर्यो। होइन, श्रीमान र श्रीमतीमा कुनै कन्ट्राडिक्सन हुन्छ भने हत्यासम्म होइन, मार्ने मराउनेसम्म जानु भएन, आफ्नो गन्तव्य सुरक्षित भएर जानु पर्यो। किन भन्दाखेरि श्रीमान श्रीमतीको चाहिँ अब डिभोर्स गरेर आफ्नो बाटो रोज्ने कानुनले पनि व्यवस्था गरेको अवस्था छ। यसले गर्दाखेरि यस्ता घटनाहरूले के हुन्छ, समाजलाई अक्रान्त अशान्त भयभीत र चाहिँ त्राहिमान पार्दछ। र यसमा बाल बच्चा समेतको त बच्चाहरूको सम्म हत्या भएको हुनाले यो अत्यन्त दुःखदायी, नेपालको चाहिँ के भन्दा राष्ट्रिय रूपमा नै यसलाई दुःखदायी एउटा घटनाको रूपमा लिएका छौँ। सम्पूर्ण चाहिँ घर परिवार समाजमा जवाबदेही भएर यस्ता घटनालाई घटना हुन नदिन सामाजिक चेतनाका अभियानका कुराहरू र यदि चाहिँ एक आपसमा मिलेर बस्न सकिन्न भने आफ्नो बाटो तय गर्ने कुराहरू, कानुनी बाटो र पाटोबाट अगाडि बढेर भावेश आवेग र यस्ता हत्यासम्म पुगेर जीवनलाई बर्बाद गर्ने काममा नलाग्न र यस्ता विषयमा दूर दराजसम्म चेतना जनजागरण कार्यक्रम गरेर समाजलाई एउटा स्वच्छ शान्त र मर्यादित बनाउन यो घटनाले प्रेरणा दियोस् र चाहिँ अब दिगम्बत भएका चाहिँ व्यक्तिहरूको चिर शान्तिको समेत म कामना गर्दछु।
हस्, हाम्रो कार्यक्रममा आएर धेरै कुराहरू जुन नेपाली जनताले एउटा खोजेका शब्दहरू हजुरले दिनुभएकोमा मेकिङ नेपाल मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक बिदा हुनुभन्दा अगाडि पनि के भन्न चाहन्छु भने फेरि पनि हामी अरू कुनै त्यस्तो तथ्य सत्य फेला पर्यो भने तपाईँहरूको सामुन्ने ल्याउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।